सोझी भुन्टिलाई भुपेन्द्रले फेरि पनि पारे जालमा। भुन्टीको त्यो नयाँ लुक्स देखेपछि भुपेन्द्र लट्ठ परिरहेका थिए, तर भुन्टीलाई जसरी हुन्छ फसाउन खोज्दै थिए। जब अदालतमा बोलाउने समय आउँछ तबसम्मका लागि भुन्टीलाई काहीँ न काहीँ लगेर राखेर अदालतमा उपस्थित हुनै नदिने र भुन्टीलाई डिभोर्सै नदिने प्लान बनाउन थालिसकेका थिए। त्यस्तै नै गर्नका लागि नै रहेछ सायद भुपेन्द्र घरबाट निकै रिसाएर गएका। र भुन्टीले पनि त्यो अवस्थामा बैशाखी टेक्दै हतार हतार हिँडिरहेको देखेपछि श्रीमानको पछि गरी लागिन्। केही पर पुग्दा श्रीमान अल्झेर लड्न खोज्दा उसलाई सम्हाल्दै एकछिन शान्त त गराइन्, तर केही समयपछि भुपेन्द्रले यथार्थ कुरा खोले। म तिमी बिना बाँच्न सक्दिनँ जस्ता डायलगहरू सुरु गरे। त्यो सारा कुरा मास्टरले देखिरहेको थियो, तर मास्टरले सबै कुरा देखिसकेपछि भुन्टीको श्रीमान यही हुनुपर्छ या अरू यो केटासँग भुन्टीको प्रेम भएको शङ्का गर्न थाल्यो र शङ्का मात्र गरेर ऊ त्यहाँबाट बाटो लाग्यो। तर केही समय अलिक पर पुगिसकेपछि भुपेन्द्रले भुन्टीलाई गुन्डाहरूको जिम्मा लगायो र भुन्टीलाई घनाघोर जङ्गलमा अपहरण गरेर राखियो। जबसम्म यता कानुनी कुरामा सबै कुरा पुरा हुँदैन तबसम्म भुन्टीलाई नछोड्न आदेश दिइयो र अब जब सबै कुरा भइसक्छ र भुन्टी बोलाएको बेलामा अदालत आइपुग्न सक्दिनन् तब सबै कुरा सेटल भएपछि म तिमीहरूलाई फोन गरेर भन्नेछु, त्यस पछाडि यसलाई यही ठाउँमा ल्याएर छोडिदिनु, त्यस पछाडि हेर्छु म पनि के गर्दिरहेछ भन्दै भुपेन्द्रले आफ्नै श्रीमतीको किडन्याप गराए। र उता सुकुमाया भने यथार्थ प्रमाणहरू बोकेर आउँदै थिइन् र प्रमाणहरू फेला पारेर प्रमाणको पुरै फाइल बोकेर अदालत आउँदै थिइन्। तर अदालत आउँदा आउँदै भुन्टी उपस्थित नभएको फोन आउँछ डोकलेको मोबाइलबाट र भुन्टी कहाँ गइन् भनेर खोज तलास सुरु हुन्छ। तर भुन्टी कहीँ भेटिँदैनन् र अदालतले पनि मान्दैन, वकिलले पनि सुकुमायालाई निकै गाली गर्छ। समयमा बोलाएपछि आफैले हालेको मुद्दा क्लियर गर्न आउनुपर्छ कि पर्दैन, आखिर कोर्ट तिमीहरूको खेलौना हो सम्म भन्छ। तर त्यहाँ भुपेन्द्र र भुपेन्द्रका परिवार भने निकै खुसी देखिन्थे, किनकि उनीहरूले नै किडन्याप गरेर घनाघोर जङ्गलमा राखेका थिए भुन्टीलाई, त्यो उनीहरूलाई राम्रोसँग थाहा थियो। तर भुन्टी जसोतसो त्यहाँबाट निस्किनका लागि केही न केही जुक्ति भने लगाइरहेकी थिइन् र सुकुमायाले पनि सबै कुरा पत्ता लगाइसकेकी थिइन् र कसरी त्यहाँबाट अपहरण गरियो र कसको मातहतमा अपहरण गरियो सारा एभिडेन्सहरू त्यहाँ देखाउन थालेपछि, सारा प्रमाण भिडियोसहितको देखाएपछि भुपेन्द्रलाई उल्टै सजाय हुने पक्का भयो।